वास्तविक कुरो बुझ्नु भएको छैन। केपी ओली व्यापार व्यवसायमा व्यस्त हुँदैन, प्रधानमन्त्रीमा पनि व्यस्त हुँदैन, एजेन्डामा पनि व्यस्त हुँदैन। म पनि एजेन्डामा, जनताको एजेन्डामा व्यस्त हुनेछु भनेर म यो दमक क्षेत्र आइरहेको छु। अहिले दमकको स्थिति मैले बुझ्दाखेरि आज मैले के कुरा बुझेँ भने तपाईँहरू व्यापार व्यवसाय गर्न मात्रै व्यस्त हुनुहुन्छ, राजनीति माहौल बुझ्नको लागि मसँग आउनुहोस्। म तपाईँहरूलाई राजनीति माहौल भनेको के हो, नेपाली काङ्ग्रेसका कार्यकर्तालाई म चेतावनी दिन चाहन्छु।
ए ताली पड्काउन कोही
यो दमक क्षेत्रमा नेपाली जनताको अवस्था बुझ्ने लोकतन्त्र गणतन्त्रवादी जनताहरूको अवस्था बिगारेर काङ्ग्रेसका कार्यकर्ताहरूको कार्यनीति के के हुन् यो कुरो मलाई ल्याएर तुरुन्त भन्दा तुरुन्त यी जनताको अगाडि देखाइदिनुपर्छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई म समाजसँगले सोध्न चाहन्छु यो विषयमा। ताली हान्नु न बहिनी।
ताली हाम्रो
तपाईँहरूलाई काङ्ग्रेस भन्ने, माओवादी भन्ने, एमालेहरू भन्ने, बाबुराम भट्टराईको इतिहास पढेर अनि एमालेको इतिहास पढेर लोकतन्त्र कसरी आउन सक्दो रहेछ नेपाली काङ्ग्रेसका कार्यकर्ताजीहरू। आज नेपाली काङ्ग्रेसको अवस्था के कारणले बिग्रियो हो यो सबै कुरो मलाई मात्रै थाहा छ। काङ्ग्रेसका नेताहरू भाषण मात्रै गर्नुहुन्छ झापा जिल्लामा, उहाँहरूले ती गरेर केही देखाउनु भएको छैन झापा जिल्लामा। हामीलाई पश्चात हामी केही कुराहरू भन्नको लागि यहाँ दिदीबहिनीहरूको अगाडि पनि आइरहेको छु। ताली हान्नुहोस् गर्न चाहन्छु। केपी ओलीले, केपी शर्मा ओलीले आफ्नो घरको भ्रष्टाचार र सामन्तवादको अन्त्य गर्ने अरू चीनको औपचारिक भ्रमण, चीन भ्रमण जानुभयो केपी ओली। इतिहास नपढ्ने मान्छे पनि काङ्ग्रेसमा धेरै हुनुहुन्छ होला र काङ्ग्रेसको कुरालाई तोडेर प्रधानमन्त्री केपी ओली चीन भ्रमण जानुहुन्छ भने त्यो चीन भ्रमणका मुद्दा ल्याएर जनताको असर, जनतालाई असर पर्ने काम नगर्नुहोस्।
भाषण फ्रीमा सुन्छ नि यार, 5-10 रुपियाँ के भाषण
नेपाली काङ्ग्रेसका कार्यकर्ता हो, तपाईँहरूले राजनीतिक दलको नाम गरेर हिँड्नुहुन्छ भने जनताको समस्या जनतालाई के परेको छ पिरमार्का बुझ्नुहोस् तपाईँहरू। अनि मात्रै काङ्ग्रेसका नेताहरूको नेपाली काङ्ग्रेसको कार्यनीतिमा एमाले पार्टी र माओवादीले सहमति गरेर काङ्ग्रेसलाई समाधान गराउन सक्छन्। अहिले काङ्ग्रेस र माओवादीले समाधान गर्ने सम्भावना मैले कमै देखिरहेको छु झापा जिल्लामा। हामी कुरो बुझ्दैछु झापा जिल्लामा। ताली हान्यौँ न।
ताली हान्नु न।
हामी केपी ओली होइनौँ, हामी केपी ओली होइनौँ, हामी केपी ओलीका जनता होइनौँ, हामी कसैका जनता होइनौँ, हामी काङ्ग्रेसका जनता हौँ भनेर हिँड्ने काम पनि जनताले नगर्नुहोस्। हिजो त्यही राजनीतिक दललाई लोकतन्त्र गणतन्त्र दिनुभयो। तपाईँहरूको गणतन्त्र र लोकतन्त्रको आस्था र भरोसा नगर्ने जनताले राष्ट्र एकता कसरी जोगाउन सक्नुहुन्छ जनता हो? तपाईँहरूले कुरो जानेर बुझेर बोल्नुहोस्। दमक क्षेत्रमा एमाले बोल्ने कुरो होइन। आज म तपाईँहरूको अगाडि बोल्दैछु। एमालेलाई जति पेल्नु छ पेल्दै गर्नुहोस्। आज मलाई पेल्न एमालेका कार्यकर्ताहरू पनि यो आइराख्नु भएको छ होला। एमालेका कार्यकर्ताहरूको मन कति दुखेको छ नेपाली काङ्ग्रेसका कार्यकर्ताको कारणले यो दमक क्षेत्रमा र केपी एमालेको अवस्थालाई बिगारेर राष्ट्र एकता बिगार्ने काम, एमालेको राष्ट्र एकतालाई बिगार्ने काम र जनताको एकतालाई बिगार्ने काम काङ्ग्रेसका नेताहरूले गर्नु हुँदैन भन्ने चाहना मैले प्रत्यक्ष बोकिरहेको छु। यो झापा जिल्लामा तपाईँहरूको काम गरे के हो एकचोटि मलाई पैसा दिन आउनु काङ्ग्रेसका कार्यकर्ता हो, म अपिल गर्न चाहन्छु यो विषयवस्तुमा। कुरो कस्तो लाग्यो भाइ?
एकदम सही छ।
कुरो कस्तो लाग्यो? तपाईँहरूलाई राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको घोषणा भयो। एमाले माओवादीहरूलाई कस्तो लोकतन्त्र गणतन्त्र दिएर राजतन्त्रको अन्त्य गरियो। एमाले माओवादीहरूलाई प्रष्ट थाहा छ यो कुराहरू पनि, मलाई पनि अलिअलि थाहा छ। यी लोकतन्त्रवादी शक्तिहरूले राजतन्त्रको अन्त्य गर्दाखेरि के गर्नुभयो? गणतन्त्र दिँदा पनि राष्ट्र अगाडि नबढ्नु भनेको नेपाली काङ्ग्रेसको कारणले पनि हो। राष्ट्र एकता अगाडि बढ्यो भने, नेपाली जनताको अवस्था बिग्रियो भने म नेपाली काङ्ग्रेसलाई नै दोष दिन्छु भनेर केपी ओली अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराहरू मैले मूल्याङ्कन गरिरहेको छु झापा जिल्लाबाट। कुरो कस्तो लाग्यो?
सही छ।
यो कुरो कसैले बुझेको छैन, अहिले बुझ्ने बेला सबै जनताले कुरो बुझ्नु।
मास्क लगाऊ त्यो केटीले।
10 मिनट
ल।
एकछिन एकछिन भाषण ठोक्नु न लु।
नेपाली काङ्ग्रेसका दिदीबहिनीहरू, म नेपाली काङ्ग्रेसका दिदीबहिनीहरूलाई भन्न चाहन्छु, लोक त नेपाली काङ्ग्रेसका नेताजीहरूले नेपाली काङ्ग्रेसका नेताले नेपाली काङ्ग्रेसका दिदीबहिनीहरूको अवस्थालाई के गरिरहेका छन्?
पैसा
केपी ओली र अलिकति मलाई पनि अलिअलि थाहा छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताजीहरू एमालेका नेतामा गएर प्रवेश हुनुहोस् र नेपाली काङ्ग्रेसका दिदीबहिनी हो, एमालेका ठाउँमा गएर तपाईँहरू निर्णय गर्नुहोस्। नेपाली काङ्ग्रेसका दिदीबहिनी हो, यो जनताको अवस्था बिगारेर तपाईँहरू नहिँड्नुहोस्। आज कर्मचारीहरूको अवस्था र एमालेको अवस्थालाई जनताले बुझ्न सक्न भने किन लोकतन्त्र गणतन्त्रमा भोट हालेर तपाईँहरूले एमालेको आस्था र भरोसालाई तोड्ने काम र गर्नुभएको, केपी ओलीको भरोसालाई तोडेर यो देश बिगार्ने काम गर्नुभयो दमकका जनताहरूले। यो कुरो केपी ओलीलाई मात्रै होइन, अब यहाँका जनताले मलाई पनि भन्न बाध्य गर्नुपर्छ। किन मलाई पकेट खाएर म त एउटा जस्तै भयो भने यही हो। यो भाइको एउटा बानी के छ भने अर्काकै मात्रै कुरो गरेर हिँड्ने, आफू गर्न केही नजान्ने क्या।
कत्रो खिच्चा हानिदिएको, कत्रो खिच्चा हानिदिएको।
भिडियो टेप गर्ने अनि एमाले यस्तो एमालेका कुरा गरेर हिँडो भन्ने अनि देश बिगार्ने चाहिँ यही भाइ होला जस्तो लाग्यो क्या। बादलले आफ्नो घर पनि होइन अर्काको घर पनि राम्रो गर्न जान्ने भनेर भनेको थियो क्या गणेश मानले।
गौर से हेर यो भाइको अनुहार, युट्युबमा जान्छ सिधै।
गणेश मानको भनाइमा नलागेर यो देशको यी जनताको हालत बिग्रेको हो क्या।
यो दुईटा भाइहरू।
केबी ओली र म चाहिँ एउटै हो क्या। कुरो नबुझ्ने जनता चाहिँ तपाईँ नि हो क्या दमकमा।
केपी ओलीले मार्छ नि अब यसरी नभएर नहिँड्नु न।
केबी ओली इमान्दारी मान्छे हो, तपाईँ चाहिँ केबी ओली भन्दा पनि खराब मान्छे हो क्या। बाँदरले आफ्नो घर पनि भन्दा अर्का पनि बाँदर घरमा गयो भने यो दमक बिगारेको केबी ओलीले हो त होइन नि त, बिगार्ने त तपाईँहरू नि हो क्या।
केपी ओलीले त राम्रो गरिरहनु भएको छ त अहिले,
केबी ओलीको जतिको निर्णय गर्न सक्ने र केबी ओलीको जतिको भूमिका खेल्न सक्ने मान्छे को? एउटा मदन भण्डारी, एउटा गिरिजा प्रसाद कोइराला, एउटा केबी शर्मा ओली, एउटा माधव नेपाल।
यो नेपालमा छैन।
माधव नेपालको निर्णयमा नजाने काङ्ग्रेस हो क्या। काङ्ग्रेसका नेताहरूले यो कुरो बुझेकै छैन क्या। निर्णय काङ्ग्रेसका निर्णय जति केबी।
तपाईँको नाम के हो?
मेरो नाम लेखनाथ निरौला हो।
लेखनाथ। अनि काङ्ग्रेससँग यति रुष्ट चाहिँ किन हुनुभएको त?
म अहिले गिरिजा प्रसाद कोइरालाको इतिहास, गिरिजा प्रसाद कोइरालाले मदन भण्डारीलाई पनि भनेका केही कुराहरू भनेका, धेरै कुराहरू भनेका, ती कुरा पढाइराख्नु पर्ने आवश्यक कुरो छैन तपाईँलाई। अहिले
यहाँ काङ्ग्रेसका धेरै कार्यकर्ताले कुट्लान् नि फेरि अहिले।
तपाईँ कुरो नबुझ्ने महिला हो कि क्या जस्तो लाग्यो क्या। धन्धो गरेको पनि काम छैन, ज्यामराको पनि काम छैन, नहुने क्या।
धन्धुकारीको आमाको नाम थाहा छ?
धन्धो गरेको आमाको नाम, धन्धुलीको आमाको नाम, धन्धुलीकी आमाको नाम राष्ट्रको गति बिगार्ने र राष्ट्र एकतालाई कमजोर गराउन सक्ने मान्छे को भन्दाखेरि एकजना तपाईँ हो।
धुन्धुली। थाहा छैन। तपाईँले कुन ठाउँबाट राजनीति गर्नुभएको?
राष्ट्र एकतालाई अध्ययन गरेर अगाडि बढ्ने मान्छे को भन्यो? एउटा केबी ओली हो, एउटा म पनि हो, एउटा केबी ओली पनि हो।
त्यो त मलाई थाहा छ कि होइन। तपाईँले चाहिँ कुन ठाउँबाट राजनीति गर्नुभयो?
कुरो नबुझ्ने जनता चाहिँ तपाईँ हो, कुरो नबुझ्ने जनता चाहिँ तपाईँ हो।
हजुर प्रणाम छ यहाँलाई कि, तर कुन ठाउँबाट राजनीति गर्नुभएको?
तपाईँले यो उताले मान्छे पनि को भन्दाखेरि नेपाली काङ्ग्रेसबाटै आउनुभएको हो कि क्या जस्तो लाग्छ। यो एउटाले भन्थ्यो बाँदरले आफ्नो घर पनि बनाउनु, अर्का पनि बाँदर घर भत्काउनको लागि।
उत्ताउली। 50 रुपियाँ फिर्ता लिऊ कि क्या हो दाइ? 50 रुपियाँ फिर्ता लिऊ लिऊ जस्तो भयो त।
होइन, म जस्ता मान्छेलाई 50 रुपियाँ पैसा माग्ने दिएर माग्ने पनि त गतिला महिला हुँदैन नि त यो राष्ट्र र यो देशमा।
यस्तो कडा स्वभाव भएको अनि यत्रो ट्यालेन्टेड मान्छे झोला बोकेर कहाँ त नि बाटो बाटोमा राजनीति गर्ने मान्छे।
होइन, म जस्ता मान्छेलाई गतिलो, मेरो जतिको दिमाग तपाईँको छैन होला जस्तो आलुबाट दिमाग भएको महिला नेपालमा धेरै छैनन् अरे म जस्ता दिदी क्या।
म एकजना अनि यता एकजना होला।
एकजना दिमाग नभएको चाहिँ तपाईँ नि होला कि यो जस्तो लाग्यो।
100 झरो। राम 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 राम। लु अब एकछिन जाओस्।
यो दिदीले अहिले एउटा कुरो के सोध्नुभयो म भन्यो, यो भाइ जस्तो इतिहास नपढ्ने मान्छे काङ्ग्रेसमा छैनन्, अब यो भाइ जस्तो पार्टीमा लागे आनन्द हुन्छ भन्ने चाहन्छ म पनि।
के सोच्नुभयो भनिदिनु। भनेपछि धेरैलाई
घुस 100 दिएको हौ, त्यही भएर।
के अरे
घुस खुवाएको रे घुस।
100।
तपाईँले मलाई घुस दिनु र तपाईँले यो देश बिगार्ने एउटै हो।
लु त बरु 100 रुपियाँ।
दाइ ए 100 घुस दिने महिलाहरूले घुस दिएको अरे मलाई, कस्तो दिमाग छ नि महिलाहरूको, अचम्म लाग्छ क्या। तपाईँको पनि दिमाग रहेनछ क्या मेरो जतिको। यो कुरो कस्तो लाग्यो बहिनी?
एकदम सही।
यो कुरो कस्तो लाग्यो? यो मान्छे महिला दिदीबहिनीहरूको पैसा सर्नको लागि आएको होइन क्या। महिला दिदी
जे होस् तपाईँ सेकेन्ड मुकुन्द हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। मुकुन्द चिन्नुहुन्छ
म तिमीले के सोध्नुभयो भने यो भाइको चाहिँ दिमाग छैन होला जस्तो लाग्यो। मेरो घर त दुर्गापुर हो।
अनि अब जानुहोस् घर।
म मेरा बहिनीहरू सबै हिरोनी छन्, तपाईँहरू चाहिँ यो मान्छेको भिडियो हो।
त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन कि अब घर जानु।
तपाईँ यति ट्यालेन्टेड मान्छे।
यति राम्रो मान्छे त्यस्तो बोल्नु, बोल्दा बोल्दा धेर बोल्नु हुँदैन। घर जानु, अब घर जानु, रेस्ट गर्नु घर गएर।
किन दिदी?
होइन, अब यति बोल्नुभयो कति राम्रो नि त, राम्रै कुरा गर्नुभयो नि त अहिलेसम्म।
होइन भाइ,
तपाईँलाई एउटा कुरो सोध्नु मन लागिरहेछ।
होइन, नसोध्नु, जवाफै थियो।
राजनीतिक दललाई लोकतन्त्र गणतन्त्रको आन्दोलन गर्दाखेरि
थाहा नै छैन अनि छैन थाहा।
माधव नेपाललाई, झलनाथ खनाललाई, मलाई अनि केबी ओलीलाई धेरै कुराहरू थाहा छ क्या, तपाईँहरूलाई चाहिँ थाहा छैन क्या।
चारजनालाई मात्रै थाहा छ।
हो, त्यही त।
त्यो कारणले गर्दा पनि अहिले राष्ट्र एकता अगाडि नबढ्नु भनेको नेपाली काङ्ग्रेसको कारणले पनि हो।
ल जानु, धन्यवाद, धन्यवाद तपाईँलाई।
शेरबहादुर देउवा जति बेला प्रधानमन्त्री भएको थियो नि त्यति बेला राष्ट्र एकता जोगाउन नसक्ने शेरबहादुर देउवा जस्तो लाग्छ मलाई नि।
जानु जानु जानु, लु भयो त, जानु घर। हो हो हो, कुरो ठिक।
राष्ट्र एकता जोगाएको थियो भने नि सुजाता कोइरालाले राजनीति गरेर सुजाता कोइराला राजनीति गर्न सिकाउने मान्छे भनेको शेरबहादुर देउवा हो क्या।
हो हो, कुरो ठिक। जानु जानु जानु, रात पऱ्यो।
राष्ट्र एकतालाई यो कुरो कस्तो लाग्यो?
ठिक, एकदम ठिक नि। बेठिक भनेको भए त कहाँ बोल्थेँ र। जानु भाइ, धन्यवाद ल।
गिरिजा प्रसाद कोइरालाको एउटा कविता सुन्नुहुन्छ तपाईँ?
एकचोटि सुनाइदिएर जानु, सुनाइदिनु, एकचोटि सुनाइदिनु न त।
मरेर लानु हुँदैन, आत्मा रोएर हुँदैन, सपना र विपना बोकेका मदन भण्डारी यो देशमा गइसकेका छन्। राष्ट्रपति र प्रधानमन्त्री नचिन्ने काङ्ग्रेसका नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीको चुनाव नगरी काङ्ग्रेसका नेताहरूले कसरी चुनाव हारेका हुन्? अचम्म लाग्दो कुरो छ। प्रत्येक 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 दिनका चुनाव पनि हेऱ्यो जनताले, प्रत्येक प्रत्येक दिनका चुनाव पनि हेरे, लोकतन्त्र गणतन्त्रको चुनाव हेरे, लोकतन्त्र गणतन्त्र पाउनेहरूले पनि एमालेलाई नि भोट दिए। काङ्ग्रेसका नेताहरूले यो कुरो बुझेकै छैनन्। हामीले धेरै कुरो बुझिसक्यो नेपालमा।
किन यति धेरै कराएको काङ्ग्रेसलाई चाहिँ? किन यति धेरै काङ्ग्रेसलाई गाली गरेको?
काङ्ग्रेसलाई गाली गरेको होइन क्या।
ल thank you so much. 150 कमाइ भयो, यसरी नै कमाइ गर्नु होला, तर काङ्ग्रेसलाई मात्रै धेरै गाली नगर्नु होला।
किन? तपाईँ पनि काङ्ग्रेसै हो नि त।
धन्यवाद। होइन।
प्योर एमाले नि हौ म त। एट म केपी ओलीको नि।
यो दिदी,
यो दिदी पनि एमाले हो नि। अनि यहाँ एमालेको, यो घरै एमालेको।
यो दिदी पनि एमाले हो।
ढुक्क भएर लानुहोस्, एमालेकै पैसा हो त्यो। तपाईँ एमालेकै कार्यकर्ता हो?
म अब यो तपाईँ यो भिडियो टेप गरेर कसलाई पुलिसलाई दिनुहुन्छ?
अह, युट्युबमा हाल्ने नि, युट्युबमा हाल्ने। पुलिसलाई कहाँ दिनु हौ, डर लाग्यो।
होइन, पुलिसले सबै कुरो बुझ्छ नि त।
के बुझ्छ?
यो मान्छे चाहिँ इमान्दारी छ भन्ने कुरो झापा जिल्लाका पुलिसहरूलाई सबैलाई थाहा हुन सक्छ क्या।
ए ल, धन्यवाद, thank you.